एउटा क्यान्सर रोगीको व्यथा। मन साह्रै दुखी छ, मनमा शान्ति छैन। सोचिरहे रेक्टल क्यान्सर भएका नेपाल प्रहरीका एसएसपी घनश्याम भट्टको बारेमा। एक महिना भयो कन्ट्याक्ट नभएको। बिरामी परेका छन् भनेको थाहा पाएर उनलाई क्वार्टरबाट बोलाएर चेकअप गराई पठाएको थिएँ। आज असार 14 गते काठमाडौँमा उनकी श्रीमतीलाई फोन गरी सोद्धा थाहा भयो उनलाई क्यान्सरले च्यापेर पुलिस अस्पताल भर्ना गरिएको रहेछ। अन्तिम भेटमा भनेका थिए, डाक्टर साहब मलाई च्यापेको छ, अब धेरै दिन रहन्न होला। मैले धेरै सम्झाएको थिएँ, हिम्मत हार्न हुन्न, अन्तिम अवस्थासम्म हिम्मत साथ औषधि गराइरहनुपर्छ। तर उनले क्यान्सरको औषधि छाड्ने निर्णय गरिसकेका रहेछन्। मेरो सल्लाह नमानी काठमाडौँ गएका रहेछन्। उनले यहाँ इम्युनोथेरापी समेत गरेका थिए, तर औषधिको रेस्पोन्स त्यति राम्रो भएको थिएन। तैपनि मैले आशा राख्नुपर्छ भनेको थिएँ, मानेनन्। के गर्ने? सबैभन्दा ठुलो कुरा आत्मबल हो। उनको आत्मबल कमजोर भएको पाएको थिएँ मैले। उनले औषधि उपचारको क्रममा घरबाट बुबातर्फका कोही पनि नआएको गुनासो गरेका थिए। एकचोटि घरमा गएर सबैसँग बसेर कुरा गर्दा बुबा र भाइहरूको सहयोग नपाएको गुनासो पोखेका थिए रे। बुबा चाहिँले तेरो सम्पत्ति बेचेर औषधि उपचार गर भनेर पाउने अंशसम्म दिएका रहेनछन्। कस्तो विडम्बना, आफ्नै बुवाले छोरालाई औषधि उपचारमा सहयोग नगर्ने, कस्ता दाजुभाइ दुःख र मर्म परेको बेला हेल्प नगर्ने। उनले अन्य साथीहरूबाट चाहिँ सहयोग भएको कुरा गरेका थिए। उनी क्यान्सरबाट निको हुन सक्दैनन्, तर पेनलेस जीवन जिउन सकुन् उनको आयु रहेको अवधिभर। यही मेरो शुभकामना।